दर्शकवृन्द, तीनकुने प्रदर्शनमा ज्यान गुमाएका सविनको पशुपतिमा दाहसंस्कार गरिएको छ। उहाँको आत्माको चिर शान्तिको लागि म भगवानसँग प्रार्थना गर्दछु। दर्शकवृन्द, आजको भिडियोमा दुईटा मैले समाचार लिएर उपलब्ध भएको छु। पहिलो चाहिँ सविन भाइको बारेमा र दोस्रो रहेको छ कति गोली चलियो त, कति अश्रुग्यास चलियो त तीनकुनेको प्रदर्शनमा है, त्यसको बारेमा कुराकानी गर्छु। सबभन्दा पहिले पशुपतिमा दाहसंस्कार भएको समाचारको बारेमा कुराकानी गर्छु। तीनकुनेमा भएका प्रदर्शनमा मृत्यु भएका कीर्तिपुरका सविन महर्जनको अन्तिम दाहसंस्कार गरिएको छ। त्रिवी शिक्षण अस्पतालमा उनको शवको आजै पोस्टमार्टम गरिएको थियो। लगतै परिवारले उनको पशुपति आर्यघाटमा अन्तिम संस्कार गरेको हो। उनको शवमा बुवा श्रीकृष्ण महर्जनले दागबत्ती दिएका थिए। पोस्टमार्टमको क्रममा उनको शरीरमा एक गोली लागेको खुलेको छ। प्रहरी स्रोतका अनुसार उनको दायाँ हातको कुहिनो नजिकको भागबाट कोख हुँदै ढाडबाट गोली निस्केको पाइएको छ। एकदम धेरै नै दुखद खबर रहेछ दर्शकवृन्द। यो 15 चैतमा राजावादीहरूले गरेको आन्दोलनका क्रममा गोली लागेर उनको मृत्यु भएको थियो। अब दोस्रो समाचारको बारेमा कुराकानी गरौँ। तीनकुने प्रदर्शनमा कति राउन्ड गोली चलेको थियो, प्रहार भएको थियो र कति अश्रुग्यास चलेको थियो, यसको बारेमा म कुराकानी गर्न गइरहेको छु। साथीहरू, यो भिडियोलाई अन्तिमसम्म हेरेर मलाई साथ दिनुहोला। तीनकुनेमा राजावादी समूहले गरेको आन्दोलनमा 60 राउन्ड गोली चलेको पाइएको छ, जसमा हवाई फायरदेखि घुरामुनि भन्दै प्रहरीले गोली हानेको थियो। यही 60 राउन्ड मध्ये एक राउन्ड गोली लागेर कीर्तिपुरका 29 वर्षीय सविन महर्जनलाई लागेर उनको मृत्यु भएको थियो। 50 राउन्ड गोली मध्ये 2 राउन्ड पिस्तोलबाट चलेको थियो। त्यसै गरी 746 राउन्ड अश्रुग्यास प्रहार गरेको पाइएको छ। 192 राउन्ड ब्ल्याक राउन्ड चलेको प्रहरी स्रोतले जनाएको छ। यसमा गोलीको जस्तो आवाज मात्रै आउने प्रहरी अधिकारीहरू बताउँछन्। कार्टिज यानि कि छर्रा, कार्टिज भने 239 पटक प्रहार भएको पाइएको छ। राजावादी प्रदर्शनमा प्रहरी 55 जना, सशस्त्र प्रहरी 22 जना र प्रदर्शनकारी 52 जना घाइते भएका थिए। जो घाइते भए पनि, जसलाई गोली लागे पनि सबै हाम्रो नेपाली दाजुभाइ नै हुनुहुन्छ। त्यस कारणले गर्दाखेरि यो धेरै जुन समाचार आए पनि धेरै दुखद खबर हो। तपाईलाई कस्तो लाग्छ दर्शकवृन्द, आफ्नो विचार कमेन्टमा प्रस्तुत गर्नुहोला। भिडियोलाई लाइक सेयर गर्नुहोला र यो च्यानललाई अहिलेसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरेर मलाई सपोर्ट गर्नुहोला भन्दै आजको यो भिडियोबाट म बिदा लिन चाहन्छु। Thank you so much.